सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छ हाम्रो नेपाली पासपोर्टको बारेमा। सो रिसेन्टली हेन्ली पासपोर्ट इन्डेक्सले ग्लोबल पासपोर्ट ऱ्याङ्किङ निकालेको छ and our Nepali passport has been rank in 101 in the world. It means हाम्रो नेपालको पासपोर्ट चाहिँ वर्ल्डको सिक्स्थ विकेस्ट पासपोर्टमा पर्छ। अब टपको कुरा गर्ने हो भने फर्स्टमा सिङ्गापुर छ भने सेकेन्डमा जापान। र यदि अरू देशको ऱ्याङ्किङ जान्न मन लागेको छ भने लिङ्क म तल राखिदिने वाला छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रदीप खड्काको बारेमा। सो टाइम टु टाइम मान्छेहरूले चाहिँ उहाँ र अनमोल केसीलाई चाहिँ कम्पेयर गर्नुहुन्छ, लाइक कसको एक्टिङ चाहिँ राम्रो छ भनेर। र केही समय अगाडि प्रदीप खड्का र भुवन केसीको बिचमा कन्ट्रोभर्सी पनि भएको थियो। सो के रिसेन्टली प्रदीप खड्काले अनमोल केसी र भुवन केसीलाई टन्ट हान्नु भएको हो त, काइन्ड उहाँहरूलाई ट्रोल गर्नुभएको हो त? अब मान्छेहरूले किन यस्तो भन्दैछन् भन्दाखेरि कज रिसेन्टली प्रदीप खड्काले सुमन कार्कीको च्यानलमा यो भन्नुभएको थियो।
कसैले 40 लाख भन्नुहुन्छ, कसैले 50 लाख भन्नुहुन्छ, कसैले 60 लाख लियो भनेर चाहिँ चाहिने समाचार बनिरहेको हुन्छ। तपाईँहरू एउटा कुरा भन्नुहोस् त, निर्माताले आफ्नै मर्जीले दिन्छ कि निर्माताको कन्सर्टमा लगेर बन्दुक राखेर "दे मलाई दे, दे मलाई दे" भन्नुहुन्छ?
खै, अरूले त लेछन् कि लेछैनन्, मैले त त्यति साह्रो खासै पैसामुखी भए पनि छैन, ल्या पनि छैन। ल्या भए त मैले यो अवार्ड जति पनि थियो किनिहाल्थेँ नि। देखिनु भएको छ, मैले केही पाएको छैन।
कलाकारहरू त निर्माताको घरमै बस्दा रहेछन्।
आफ्नै घरको फिल्म, आफ्नै बुवा आमा प्रड्युसर भएपछि त अब घरमै बस्न परिहाल्यो।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ भेक एन्ड स्टर रियाक्सनको बारेमा। सो रिसेन्टली स्टर रियाक्सनले चाहिँ मान्छेहरूबाट एकदमै धेरै हेट पाइराख्नु भएको छ एन्ड रिजन तपाईँहरूलाई पनि थाहा नै होला। सो बेसिकली उहाँले चाहिँ भेक र जेम्सीको म्युजिक भिडियोमा रियाक्ट गर्नुभएको थियो and in that video star रियाक्सनले चाहिँ भेकलाई एकदमै धेरै जज गरिराख्नु भएको थियो। That's why she getting all this hate comments. And after getting lots of hate comments, star रियाक्सनले रिसेन्टको भिडियोमा यो भन्नुभएको थियो।
के भएको, मैले लिरिक्सहरू पहिला सुनेको थिइनँ क्या। यस्तै हुन्छ क्या, मैले होइन गीत सुरुमा रियाक्ट गर्छु, अनि त्यसपछि जब फेरि मैले सेकेन्ड टाइम गीत सुन्छु, तब मलाई त्यो गीतमा फेरि कति धेरै सुनेकै नसुनेको शब्दहरू नोटिस गर्छु क्या मैले। अनि कति धेरै गीतहरू त मलाई सुरुमा मैले राम्रो छैन भने पनि तपाईँहरू टेन्सन नगर्नुहोस् कि, मैले सुरुमा रियाक्सन गर्दाखेरि नराम्रो भने पनि त्यो हिजोको गीतलाई I might like it पछि गएर। सो त्यति धेरै सिरियस लिनु पर्दैन त्यो कुराहरू है।
एन्ड इभन भेकले पनि यही म्याटरमा कुरा गरे के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
केटा हो, बिचरा बहिनीको कमेन्ट सेक्सनमा गएर जे पायो त्यो नलेखिदेऊ त। May everybody got their own perspective. So जसलाई जे पनि हुन्छ नि, कोहीलाई यस्तो मनपर्छ होला, कोहीलाई यस्तो मनपर्छ होला, तर जस्तो जे भयो भने कमेन्टमा चाहिँ जे पायो त्यो नलेखिदेऊ है। बरु जाऊ गीत सुन त, लिङ्क राखिदिन्छु। टप 1 पुग्नै आँटिसक्यो, हामी 3मा जाउँ है।
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सरोज अधिकारीको बारेमा। सो फाइनली उहाँहरूको सिरिज the last ट्रिपको एपिसोड 1 आउट भइसकेको छ। अनि तपाईँहरूलाई थाहा नै छ, सरोज अधिकारी र आसमा विश्वकर्मा चाहिँ धेरै लामो समयदेखि सँगै हुनुहुन्थ्यो, धेरै प्रोजेक्टहरूमा सँगै काम गर्नुभयो, बट यो सिरिजमा आसमा विश्वकर्मा चाहिँ हुनु हुँदैन। सो रिसेन्टली सरोज अधिकारीलाई यसैको बारेमा सोद्धा उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मसँग भए भए त्यत्रो अचिभमेन्ट उसले पाउँदै पाउँदैन थियो। एउटा टाइममा पाइसक्यो, म बुझ्छु होइन। अनि उसले पनि आफ्नो लागि केही गर्नुपर्छ जस्तो मलाई लाग्थ्यो। अनि त्यही भएर नि मैले भने हो, किनभने उसको पनि त आफ्नो परिवार छ, उसको आफ्नो जिन्दगी छ। अनि सधैँ क्रु म भनेर त अनि उसको त्यो करियर एजै सिद्धिहाल्छ नि होइन। कतिजनालाई अब अरू मोडलहरू, अरू कलाकारहरूसँग उसलाई गराउनु मन लाग्छ नि त काम। सबै म बस्ने टाइपको पनि त हुँदैन नि त म्युजिक भिडियो। अनि कतिचोटि उसले छोड्थ्यो नि त पहिला मेरो लागि भनेर, नराम्रो लाग्थ्यो उसको, किन मेरो कारणले चाहिँ उसको करियर त बिग्रिनु भएन नि त। बट ठिक छ, गाली सहँदा के भयो, बरु गर न आफ्नो भनेर नै छुट्या।
सँगै काम आउने सम्भावना छ?
अब एउटै चिज कति गर्नु क्या, मलाई चाहिँ त्यही लाग्छ। खै अब म सायद त्यो कुरोमा नराम्रो भएको पनि हुनसक्छु होइन। एउटै चिज गरिराख्ने चाहिँ मन लागेन क्या मलाई।
र त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ मिस्टर फुडीको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, he's one of the OG food vlogger of Nepal and recent डेजमा there are so many food vloggers. अब कतिले राम्रै गरिराख्नु भएको छ भने कतिले चाहिँ एकदमै क्रिन्ज वेमा, एकदमै नेगेटिभ वेमा गरिराख्नु भएको छ। सो रिसेन्टली यसैको रिगार्डिङ मिस्टर फुडीलाई सोद्धा उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
कति नयाँहरू फुड भ्लगर बन्न आएकोहरू हुन्छ नि, तर अलिकति क्रिन्जी टाइपले गरेर आउँछ नि, जस्तै खानेकुरामा के के जे पायो त्यही गरिदिने, जे पायो त्यही बोलिदिने वाला घिनलाग्दो तरिकाले, त्यस्तोहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हबी जस्तो गरिरहेको छौ भने गर, रमाइलो गर, 3-4 वर्ष हो। त्यसपछि अब जिन्दगीमा धेरै प्रेसरहरू आउँछ, मच्योर भइन्छ, धेरै कुराहरू गर्न मन लाग्छ, यो छुट्दै जान्छ क्या। जति जसरी आउँछ त्यसरी नै यसरी यसरी हुँदै जान्छ। अब त्यो एकदमै प्यासनका साथ लागेको अहिले पनि छ नि त 5-6 जना नामै टोक्न सक्नेहरू। अब उनीहरू एउटा ठाउँमा सबैजना, तिनीहरू चाहिँ स्टेबल भएर बसिरहन्छ, किनभने प्यासन पछाडि लागेको हो नि त। त्यो यत्तिकै आइराख्ने गइराख्ने गइहाल्छ नि।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ पराक्रम राणाको बारेमा। सो उहाँ चाहिँ LGBTQ+ कम्युनिटीबाट बिलङ गर्नुहुन्छ र टाइम टु टाइम उहाँले आफ्नो कम्युनिटीको लागि आवाज पनि उठाउनुहुन्छ। You can से कि उहाँ चाहिँ वान अफ the activist नै हो। बट त्यस्तो गर्दा उहाँले चाहिँ मान्छेहरूबाट एकदमै धेरै हेट पाउनुहुन्छ, यतिसम्म कि उहाँले आफ्नो कमेन्ट सेक्सन अफ गर्नुपर्छ। सो यति धेरै हेट पाउँदा के फ्युचरमा उहाँले आफ्नो कम्युनिटीको लागि आवाज उठाउन बन्द गर्नुहुन्छ त? यसैको बारेमा कुरा गर्दै रिसेन्टली पराक्रम राणाले यो भन्नुभएको छ।
Talking about queer issues is getting hate and negative press, but not only in Nepal, it's all over the world. Nepal is following suit of everywhere in the world, in America, in the West. I have been speaking about how the hate has been so much lately as compared to 2 years back. People would support, they would give the love and support, the haters would keep quiet. But now it's so much hate in my comments that I can't, I have to just turn the comments off. And for me, it's like, I'm not going to stop, you know, I'm not, it's not that easy for me to shut me down. And if there's more hate coming, I'm going to create more content because then they're in need of more like awareness, clearly.
र त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ it's me दिपाको बारेमा। सो यदि तपाईँहरूले उहाँको भ्लग्स हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला, उहाँको भ्लग्सहरूमा चाहिँ भीम दाई पनि आउनुहुन्छ र जुन भ्लगमा भीम दाई आउनुहुन्छ त्यो भिडियोमा चाहिँ धेरै भ्युज आउँछ compare to other videos. So धेरैजनाले it's me दिपाले एलिगेसन लगाउनु भएको रहेछ कि उहाँले चाहिँ आफ्नो स्वार्थको लागि, पैसाको लागि चाहिँ भीम दाईलाई युज गरिराख्नु भएको छ भनेर। सो त्यही कुराहरूमा रियाक्ट गर्दै it's me दिपाले यो भन्नुभएको छ।
कतिजनाले चाहिँ हाम्रो टिकटक भिडियोहरूमा चाहिँ कमेन्ट गर्नुभएको रहेछ कि भीमलाई युज गर्यो, पैसा कमायो, छोड्यो भनेर। मैले यो पैसा त्यस्तो धेरै कमाएको पनि छैन र भीमदालाई त्यस्तो उ गरेको पनि होइन। मैले त जस्ट भीमदाईसँग भेटेर भीमदाईलाई भेटेको टाइममा एउटा खुसी दिन आउँदाखेरि खिचेको भिडियो मात्रै हाल्ने हो, न त कुनै स्वार्थले नै होइन। अब त्यो युट्युबमा हालिसकेपछि अब 1-2 रुपियाँ आउने भन्ने त भइहाल्छ होइन। तर मैले त्यो एउटा रमाइलो गर्दाखेरि भेटेको कुराले गर्दाखेरि धेरैजनाले त्यसरी जज गरिदिनु भएको छ मलाई होइन। त्यसरी चाहिँ नगर्नु होला, किनकि अब भीमदाईलाई भेटेर मैले कमाउँछु भनेपछि सबैजनाले कमाउनु सक्नुहुन्छ, किनकि भीमदाईलाई मैले मात्रै भेट्न पाउने भन्ने कुरा आउँदैन। सबैको जो जतिजनाले पनि भेट्नुहुन्छ उहाँहरू पनि खिचेर हाल्दा हुन्छ। त्यो मैले मात्रै खिचेर हाल्छु, मैले मात्रै हाल्न पाउनुपर्छ भन्ने कतै लेखेको पनि छैन। अनि मैले कमाउने ठाउँमा तपाईँहरूले पनि कमाउन सक्नुहुन्छ र तपाईँको भिडियोजहरू पनि भाइरल हुन्छ। त्यही भएर मलाई मात्रै त्यस्तो आरोप नलगाउनु, सक्नुहुन्छ भने सबैजनाले गर्नुहोस्, तर मलाई त्यसरी आरोप लगाउने काम चाहिँ कसैले पनि नगर्नुहोस्।
ओके, आजको लागि यति नै। एन्ड हिजो चाहिँ मैले एकदमै धेरै राति भिडियो अपलोड गरेको थिएँ, लाइक कति 12-1 बजीतिर। सो धेरैजनाले हिजोको भिडियो चाहिँ हेर्न छुटाउनु भएको छ। सो त्यो भिडियो हेर्नको लागि चाहिँ यहाँ क्लिक गरेर हेर्नु होला।